स्पेस अपडेटका साथमा।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
सहकारी ठगी र संगठित अपराधमा अनुसन्धानका लागि पक्राउ गरिएका पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई जिल्ला प्रहरी कार्यालय कास्कीलाई जिम्मा लगाइयो। राति करिब 2:45 बजेतिर कार्यालय प्रवेश गराइएको जानकारी। लामिछानेलाई त्यहाँ पुर्याउँदा कास्की प्रहरी कार्यालयको अघि रासोपाका उपाध्यक्ष स्वर्णिम वाग्ले र केही कार्यकर्ताहरूको उपस्थिति। संसदीय छानबिन समितिले सहकारी ठगीमा कुनै संलग्नता नरहेको भनी पुष्टि गरेको अवस्थामा सोही मुद्दामा सभापति रवि लामिछानेलाई पक्राउ गर्नु राजनैतिक पूर्वाग्रह प्रेरित कदम रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको ठहर। विज्ञप्ति जारी गर्दै सभापति पक्राउप्रति घोर भर्सना, न्यायिक निकायको छानबिनलाई सघाउन सदैव तयार रहेको समेत उल्लेख, राजनैतिक प्रतिशोध भन्ने कदापि स्वीकार्य नहुने भनाए। पशुपति धर्मशालाबाट मारवाडी सेवा समितिलाई तत्कालका लागि नहटाउन उच्च अदालत पाटनले जारी गर्यो अल्पकालीन अन्तरिम आदेश। न्यायाधीश डालकुमार खड्काको एकल इजलासले अल्पकालीन अन्तरिम आदेश जारी गर्दै अन्तरिम आदेश दिने वा नदिने बारे छलफल गर्न दुवै पक्षलाई छलफलका लागि बोलाइयो। आफूलाई गैरकानूनी रूपमा धर्मशालाबाट निकाल्न खोजेको भन्दै मारवाडी सेवा समितिले पशुपति क्षेत्र विकास समिति, काठमाडौँ महानगरपालिका सहित 11वटा निकाय विरुद्ध रिट निवेदन दर्ता। विराटनगर 7 स्थित माछापुच्छ्रे बचत तथा ऋण सहकारी संस्थाका सञ्चालकहरूले बचतकर्ताको 7 करोड 84 लाख रुपैयाँ हिनामिना गरेको अभियोगमा जिल्ला अदालत मोरङमा मुद्दा दर्ता। सहकारीका अध्यक्ष अमलेश कर्णसहित सहकारीका पदाधिकारी, सञ्चालक समितिदेखि ऋण उपसमितिका संयोजकदेखि सदस्यहरू गरी 21 जना र 88 जना ऋणी गरी कुल 109 जनालाई प्रतिवादी बनाएर मुद्दा दायर। प्रतिपक्षी दलहरूले गरे सरकारले दल फुटाउने अध्यादेश ल्याउने तयारी गरेको आशंका व्यक्त। बाढी पहिरोपछिको उद्धार र राहतमा सरकार उदासीन देखिएको र जनसरकार भन्दा बढी पार्टीगत स्वार्थलाई प्राथमिकता दिएर अघि बढिरहेको निष्कर्ष। यी विषयमा सरकारलाई ज्ञापन पत्र बुझाउने समझदारी। सरकारले गम्भीरता नदेखाए विशेष अधिवेशनको माग गर्ने विकल्पमा समेत छलफल। सरकारद्वारा बाढी पहिरो प्रभावितका लागि स्थायी आवास निर्माण गर्न भौगर्भिक अध्ययन सुरु। 34वटा पालिकाको जोखिमयुक्त बस्तीमा भौगर्भिक अध्ययन सम्पन्न भएको जानकारी। विपद पूर्व तयारी, खोज, उद्धार र राहतका लागि पालिकामा स्वयंसेवक ब्युरो पनि गठन। आज पनि देशभर भिटामिन ए क्याप्सुलसँगै जुकाको औषधि खुवाइँदै। राष्ट्रिय पोषण कार्यक्रम अन्तर्गत बालबालिकाहरूलाई औषधि खुवाइँदै। 15 महिनासम्म लगाउनु पर्ने कुनै पनि नियमित खोप छुटेको छ भने 5 वर्ष मुनिका बालबालिकालाई नजिकैको स्वास्थ्य संस्थामा छुटेको खोप लगाउन पनि स्वास्थ्य मन्त्रालयको आग्रह। नेपाल सरकारको आफ्नै लगानीमा निर्माण भइरहेको सूर्यविनायक धुलीखेल सडक खण्डको काम समयमै सकिने सम्भावना कमजोर बन्दै। अरनिको राजमार्ग अन्तर्गत सूर्यविनायकबाट धुलीखेलसम्मको 15.5 किलोमिटर सडक 6 लेन विस्तार गर्ने काम सुस्ताएपछि काम समयमै सकिने सम्भावना न्यून। नियुक्ति वा बढुवामा प्रयोग नभए पनि नक्कली शैक्षिक प्रमाणपत्रले भ्रष्टाचार कसुर कायम हुने सर्वोच्च अदालतको फैसला। नेपाल प्रहरीका तत्कालीन शहीद इन्द्रबहादुर अधिकारीको पुनरावेदनमा सर्वोच्चले विशेष अदालतको फैसला सदर मात्र गरेन। यसअघि भएको पूर्ण इजलासको व्याख्या पनि बदर। डेंगूको संक्रमण बढेसँगै देशभर रगतको कमी। बाढी पहिरो, डेंगू र चाडबाडका कारण उपत्यका सहित देशैभर नै रगतको कमी हुन सुरु। डेंगू बढेकाले प्लाटिलेट रिच प्लाज्माको माग बढ्दो। प्लाटिलेटको माग दिनानुदिन बढ्दै गए पनि दशैं तिहार जस्ता चाडपर्वले मानिसहरू घर जाने र रगत संकलन कम हुने गर्दा माग पूरा गर्न कठिनाई। नजिक र पाएक पर्ने ठाउँमा रक्तदान गर्न पनि रेडक्रसको आह्वान। महिला स्वास्थ्य स्वयंसेविकाले अबदेखि काममा आवतजावत गर्न निशुल्क सार्वजनिक यातायात चढ्न पाउने। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयमा एक कार्यक्रमबीच मन्त्रालय र यातायात व्यवसायी राष्ट्रिय महासंघ बीच सम्झौता। स्वास्थ्य स्वयंसेवीलाई सहज रूपमा काम गर्ने वातावरण बनाउन यो पहल कदमी अघि बढाइएको स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलको भनाई। हाल देशभर पश्चिमी वायुको प्रभाव रहनुका साथै स्थानीय वायुको पनि केही प्रभाव, जसको प्रभावले कोशी प्रदेश, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा। कोशी प्रदेश र बागमती प्रदेशको एक दुई स्थानमा हल्का वर्षाको सम्भावना। सरकार गठन भएको 3 महिनामा अर्थ मन्त्रालयद्वारा महत्वपूर्ण काम कारवाहीको विवरण सार्वजनिक। मुलुकको अर्थतन्त्र सुधारका लागि सुझाव दिन उच्चस्तरीय आर्थिक सुधार आयोग गठन। आन्तरिक राजस्व परिचालन रणनीतिको कार्यान्वयन, कन्ट्री क्रेडिट रेटिङको तयारी पूरादेखि संघीय संसदमा विधेयक पेशसम्म उल्लेख। 3 महिनामा निजी क्षेत्रको आत्मविश्वास बढेको, गत वर्षको यसै अवधिको तुलनामा पुँजीगत खर्च र राजस्व संकलन बढेको, ब्याजदर कम भएको, निजी क्षेत्रतर्फ प्रवाहित कर्जा वृद्धि भएको, पुँजी बजार चलायमान भएको, विदेशी मुद्रा सञ्चित बढेको र रेमिट्यान्स वृद्धि भएको पनि जानकारी। अविरल वर्षाका कारण बाढी पहिरो तथा डुबानले खेतीयोग्य जमिन नष्ट भएकाले यो वर्ष धान उत्पादन घट्ने सरकारको आकलन। गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षमा 1,16,992 मेट्रिक टन धान उत्पादन घट्ने अनुमान। बाढी पहिरोका कारण मुलुकभर 61,890 हेक्टर क्षेत्रफल खेतीयोग्य जमिन नष्ट भई 3 अर्ब 50 करोड रुपैयाँ बराबरको क्षति। चालु आर्थिक वर्षमा वीरगञ्ज स्थित सिर्सिया सुक्खा बन्दरगाह भन्सार कार्यालयको राजस्व संकलनमा सुधार। असोजमा लक्ष्यको 90.31% अर्थात् 4 अर्ब 36 करोड 37 लाख राजस्व संकलन। दशैं तिहार र छठ पर्व जस्ता मुख्य चाडपर्वमा सामान आयातको परिमाणमा वृद्धि आएसँगै त्यसको सकारात्मक प्रभाव राजस्वमा। साफ महिला च्याम्पियनसिप फुटबल अन्तर्गत आफ्नो पहिलो खेल नेपाल भुटानसँग गोल रहित बराबरीमा रोकियो। साफ च्याम्पियनसिपको इतिहासमा नेपालको यो पहिलो बराबरी। हिजो भएको खेलमा नेपालले धेरैजसो समय बल नियन्त्रणमा राखे पनि गोल गर्न भने सकेन। नेपाल र भुटान एक एक अङ्कसहित दोस्रो र तेस्रो स्थानमा तथा मालदिप्स अङ्कविहीन हुँदै पुछारमा। वेस्ट इन्डिजलाई 8 रनले हराउँदै न्युजिल्यान्ड आइसिसी महिला टी20 विश्वकप क्रिकेटको फाइनलमा प्रवेश। न्युजिल्यान्डले दिएको 129 रनको लक्ष्य पछाएको वेस्ट इन्डिजले 20 ओभरमा 8 विकेट गुमाएर 120 रन मात्र बनाउन सक्यो। न्युजिल्यान्ड तेस्रो पटक फाइनलमा प्रवेश। न्युजिल्यान्डले उपाधिका लागि भोलि दक्षिण अफ्रिकासँग खेल्ने। हमास समूह सिनवर मारिएको उपनेता खलिलद्वारा पुष्टि। सिनवरको हत्यापछि पनि हमासको लक्ष्य अन्त्य नभएको भनाई। इजरायली सेना गाजाबाट फिर्ता नभएसम्म बन्धक रिहा नगर्ने अडान। गाजामा इजरायलको आक्रमणमा थप 28 जनाको मृत्यु।